आउनुहोस्, आज रिक वारेनको एकदमै चर्चित किताब the purpose driven लाइफको बारेमा कुरा गरौँ। यो एउटा यस्तो किताब हो जसले लाखौं मानिसलाई जीवनको अर्थ खोज्ने यात्रामा डोर्याएको छ। त्यसो भए यसका मुख्य शिक्षाहरू के के हुन् त? अलिकति गहिराईमा गएर हेरौँ है त। यो किताबले सुरुमा एउटा यस्तो गहिरो प्रश्न सोध्छ जुन सायद हामी सबैले कहिले न कहिले आफैलाई सोधेका छौँ। आखिर म यहाँ पृथ्वीमा किन छु? यो एउटा यस्तो प्रश्न हो जसले जीवनको कुनै न कुनै मोडमा हामीलाई सोच्न बाध्य बनाउँछ। यो कुनै सामान्य किताब मात्रै होइन, यो त आफैमा एउटा अभियान नै बन्यो। इतिहासमा सबैभन्दा धेरै बिक्री हुने किताबहरूमध्ये एक हो यो। र यसले जीवनको त्यो सबैभन्दा ठूलो प्रश्नको जवाफ खोज्नको लागि एउटा 40 दिने आध्यात्मिक यात्राको बाटो देखाउँछ। ल, अब किताबको सबैभन्दा मुख्य र भनौँ न पहिलो शिक्षातिर लागौँ, जसले हाम्रो सोच्ने तरिकालाई नै हल्लाइदिन्छ। यहाँ किताबले एउटा एकदमै रोचक भिन्नता देखाउँछ। हेर्नुहोस्, हामी सामान्यतया के सोच्छौँ कि हाम्रो उद्देश्य हाम्रै सपना र लक्ष्यबाट सुरु हुन्छ। तर यो किताबले भन्छ, होइन, हाम्रो वास्तविक उद्देश्यको सुरुवात त हामीबाट हुँदै होइन, बरु हामीलाई बनाउने शक्ति अर्थात् परमेश्वरबाट हुन्छ। यसको सोझो अर्थ के हो भने आफ्नो साँचो उद्देश्य पत्ता लगाउन हामीले आफ्ना व्यक्तिगत योजनाहरूलाई भन्दा त्यो ठूलो ईश्वरीय योजनालाई माथि राख्नुपर्छ। जबसम्म हामी आफ्नै इच्छाहरूमा अल्झिरहन्छौँ, जीवनको त्यो बृहत्तर उद्देश्य त ओझेलमा परिहाल्छ नि। अब अर्को खण्डमा जाउँ। यहाँ किताबले पृथ्वीमा हाम्रो जीवनलाई तीनवटा शक्तिशाली उदाहरण दिएर सम्झाउँछ, जसले हाम्रो हेर्ने दृष्टिकोणै बदलिदिन सक्छ। पहिलो कुरा, जीवन एउटा परीक्षा हो। किताबका अनुसार हामीले भोग्ने हरेक चुनौती, हरेक समस्या हाम्रो चरित्र, हाम्रो विश्वास र हाम्रो निष्ठा जाँच्ने एउटा मौका हो। यसले हाम्रो भित्री स्वभावलाई बाहिर ल्याउँछ। दोस्रो, जीवन एक विश्वास या भनौँ अमानत हो। यसको मतलब के हो भने हामीलाई जे जे दिएको छ नि, चाहे त्यो हाम्रो प्रतिभा होस्, समय होस् वा स्रोत साधन, ती हाम्रा आफ्नै होइनन्। ती त परमेश्वरले हामीलाई जिम्मा दिनुभएको अमानत हुन्। हामी मालिक होइनौँ, केवल हेरचाह गर्ने व्यक्ति मात्र हौँ। अनि तेस्रो, जीवन एक अस्थायी कार्यभार हो। मतलब यो संसार हाम्रो अन्तिम घर होइन, यो त केवल अनन्त जीवनको लागि एउटा तयारी गर्ने ठाउँ मात्र हो। यो सोचले हाम्रो ध्यान क्षणिक कुराहरूबाट हटाएर साँच्चै अर्थपूर्ण र स्थायी कुराहरूतिर लगाउन मद्दत गर्छ। ल, अब हामी किताबको एकदमै मुटुमा आइपुगेका छौँ, जहाँ लेखकले जीवनका पाँचवटा ईश्वरीय उद्देश्यहरूको बारेमा कुरा गर्छन् र यो उद्देश्यहरू हरेक व्यक्तिका लागि बनाइएका हुन् रे। यहाँ हामी उद्देश्य प्रेरित जीवनको एउटा पूरा खाका नै देख्न सक्छौँ। यसमा आराधना, सङ्गति, शिष्यता, सेवा र लक्ष्य, यी पाँचवटा मुख्य उद्देश्यहरू पर्छन् र यी सबै मिलेर नै एउटा सन्तुलित र अर्थपूर्ण जीवन बन्छ। तर एउटा कुरा के छ भने यी पाँच उद्देश्यहरू सबैलाई एउटै नापको लुगा जस्तो फिट हुँदैन। किताबले के भन्छ भने हरेक व्यक्तिलाई उसको आफ्नो भूमिका निभाउनका लागि एकदमै विशेष र अद्वितीय तरिकाले बनाइएको हुन्छ। यसलाई लेखकले सेप भन्ने शब्दले बुझाउँछन्, जसमा एसबाट स्पिरिचुअल गिफ्ट्स, एचबाट हार्ट अर्थात् हाम्रो जोस, एबाट एबिलिटिज यानि कि क्षमताहरू, पीबाट पर्सनालिटी वा व्यक्तित्व र ईबाट एक्सपिरियन्सेस हाम्रा अनुभवहरू पर्छन्। हो, यिनै पाँच तत्त्वहरू मिलेर हाम्रो छुट्टै पहिचान बन्छ र हामीलाई आफ्नो उद्देश्य पूरा गर्न सघाउँछ। यो विचार चाहिँ साँच्चै एकदमै शक्तिशाली छ। तपाईँको सबैभन्दा ठूलो सेवा सम्भवतः तपाईँको सबैभन्दा ठूलो चोटबाट आउनेछ। यसले के भन्छ भने हाम्रा सबैभन्दा गहिरा चोट र दुःखहरू नै अरूको सेवा गर्ने सबैभन्दा ठूलो माध्यम बन्न सक्छन्। कहिलेकाहीँ हाम्रा कमजोरीहरू नै हाम्रो सबैभन्दा ठूलो शक्ति बनिदिन्छन्। त्यसो भए यति सबै कुरा गरिसकेपछि यसको सार के त? उद्देश्य प्रेरित जीवन जिउनु भनेको आखिर के हो? सारमा भन्नुपर्दा उद्देश्य प्रेरित जीवन भनेको आफ्नो वर्तमान समयमा आफ्नो पुस्तामा रहेर परमेश्वरका ती कहिल्यै नबदलिने उद्देश्यहरू पूरा गर्नु हो। भन्नुको मतलब आजको दिनलाई महत्त्व दिँदै अनन्त भविष्यको लागि पनि तयार हुनु हो। र अन्त्यमा यो विश्लेषणले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न छोडिदिन्छ, जुन हामी सबैले आफैलाई सोध्न सक्छौँ। हाम्रो जीवनलाई वास्तवमा केले डोर्याइरहेको छ? के त्यो डर हो, रिस हो, वा अरूले के भन्लान् भन्ने सोच हो, कि साँच्चै परमेश्वरले दिनुभएको उद्देश्य हो? यो प्रश्नले हामीलाई एकपटक गहिरिएर सोच्न बाध्य बनाउँछ।
हामी सबैको मनमा कहिलेकाहीँ एउटा प्रश्न उठ्छ, म यहाँ किन छु? मेरो जीवनको खास उद्देश्य के हो? आज हामी एउटा यस्तो किताबको बारेमा कुरा गर्दैछौँ जसले यही गहिरो प्रश्नको जवाफ खोज्ने प्रयास गर्छ। रिक वारेनको किताब the purpose driven लाइफले ठिक यही प्रश्नको सामना गर्छ। यो त्यही प्रश्न हो जसले दार्शनिकदेखि आम मानिससम्म सबैलाई शताब्दीौंदेखि सोच्न बाध्य बनाएको छ। भन्नुपर्दा यो हाम्रो अस्तित्वकै जगमा रहेको प्रश्न हो। आखिर म यहाँ पृथ्वीमा केका लागि छु? किताबको मुटुमा यही प्रश्न छ जुन यसको उपशीर्षक पनि हो र आजको हाम्रो छलफल पनि यही प्रश्नको वरिपरि घुम्नेछ। ल, अब अलिक गहिराईमा जाउँ। किताबले दिएको समाधान बुझ्नुभन्दा पहिले हामीले त्यो समस्यालाई बुझ्नुपर्छ जसलाई यसले सम्बोधन गर्छ। त्यो समस्या हो उद्देश्यको खोजीमा हामी अक्सर गलत कुराहरूबाट प्रेरित भइरहेका हुन्छौँ। किताबले के भन्छ भने जब हाम्रो जीवनमा परमेश्वरले दिनुभएको स्पष्ट उद्देश्य हुँदैन, तब हामी अपराध बोध जस्ता शक्तिहरूबाट चल्न थाल्छौँ जसले हामीलाई विगतमै अल्झाइलाग्छ, वा भौतिकवादले हामीलाई कहिल्यै नसकिने दौडमा लगाइदिन्छ र अन्त्यमा हामीलाई रित्तो महसुस गराउँछ। त्यसो भए यदि यी प्रेरणाहरूले हामीलाई गलत बाटोमा लैजान्छन् भने सही विकल्प के हो त? यो किताबले हाम्रो सोच्ने तरिकामा नै एउटा ठूलो परिवर्तनको प्रस्ताव राख्छ। यहाँनिर नै हो सबैभन्दा ठूलो कुरा। किताबको मुख्य तर्क के हो भने उद्देश्य हामीले आफ्नो लागि बनाउने कुरा होइन, बरु यो हामीले हाम्रो सृष्टिकर्ताबाट पाउने कुरा हो। यो मबाट सुरु हुने सोचबाट परमेश्वरबाट सुरु हुने सोचतर्फको यात्रा हो। एफिसीको यो पदले ठिक यही कुरालाई जोड दिन्छ जुन किताबको समर्पणमा पनि राखिएको छ। हाम्रो पहिचान र हाम्रो उद्देश्य दुवै ख्रीष्टमा र उहाँको महान योजनाको एक हिस्साको रूपमा मात्रै भेटिन्छ। ल, अब आधारभूत कुरा बुझिसकेपछि त्यो ठूलो प्रश्नको जवाफतिर लागौँ है त। किताबले हाम्रो जीवनका लागि पाँचवटा मुख्य उद्देश्यहरू छन् भनेर बताउँछ। पुरै किताब यिनै पाँच उद्देश्यहरूको वरिपरि घुम्छ। छोटकरीमा भन्नुपर्दा हामी यहाँ छौँ आराधना गर्न, अर्थात् परमेश्वरलाई खुसी पार्न, सङ्गति गर्न, अर्थात् उहाँको परिवारको हिस्सा बन्न, चेलापनमा बढ्न, अर्थात् ख्रीष्ट जस्तै बन्न, सेवा गर्न, अर्थात् आफ्नो प्रतिभा प्रयोग गरेर उहाँको सेवा गर्न, र एउटा मिशन पूरा गर्न, अर्थात् अरूलाई सुसमाचार सुनाउन। यी सबै मिलेर नै हामी यहाँ किन छौँ भन्ने प्रश्नको पूर्ण जवाफ बन्छ। पहिलो उद्देश्यले त आराधनाको हाम्रो बुझाइलाई नै बदलिदिन्छ। यो कुनै आइतबारको कार्यक्रम मात्र होइन, बरु 24 घण्टाको वास्तविकता हो। यो केवल गीत गाउनु मात्र होइन, तर हामीले गर्ने हरेक सानो ठूलो काममा परमेश्वरलाई खुसी दिने गरी जीवन जिउनु हो। अनि यस्तो जीवनशैलीको रहस्य के हो त? त्यो हो हरेक काम प्रभुको लागि गरे जस्तै गर्नु, चाहे त्यो अफिसको काम होस् वा घरको, हरेक काम परमेश्वरको महिमाको लागि गरिएको आराधना बन्न सक्छ। दोस्रो उद्देश्य सङ्गतिले हामीलाई सम्झाउँछ कि यो जीवन एक्लै जिउनको लागि बनाइएको होइन, हामीलाई समुदायको लागि सृजना गरिएको हो। परमेश्वरको आत्मिक परिवारको हिस्सा हुनुको अर्थ हो हाम्रो यात्रामा हामीलाई साथ दिने र हौसला दिने मानिसहरू हुनु। अब यी पाँच उद्देश्यहरूलाई जीवनमा उतार्न किताब भन्छ हामीले जीवनलाई हेर्ने दृष्टिकोण नै बदल्नुपर्छ। भन्नुको मतलब जीवनलाई परमेश्वरको आँखाबाट हेर्न सिक्नुपर्छ। यो किताबले जीवनलाई बुझ्न तीनवटा शक्तिशाली रूपकहरू दिएको छ। जीवन एउटा परीक्षा हो जहाँ हाम्रो चरित्र जाँचिन्छ, यो एउटा जिम्मा हो जहाँ हामीलाई परमेश्वरका स्रोतहरू सुम्पिएको छ, र यो एउटा अस्थायी कार्य हो जसले हामीलाई अनन्तकालको लागि तयार पार्छ। जब हामी जीवनलाई परीक्षाको रूपमा हेर्छौँ, तब हामीलाई थाहा हुन्छ कि हरेक परिस्थिति हाम्रो चरित्र, विश्वास र प्रेमलाई विकास गर्ने एउटा अवसर हो। परमेश्वरले हामीलाई ख्रीष्ट जस्तै बनाउन यिनै परीक्षाहरू प्रयोग गर्नुहुन्छ। अनि पृथ्वी हाम्रो अस्थायी घर हो भन्ने विचारले त हाम्रो प्राथमिकता नै बदलिदिन्छ। यदि हाम्रो साँचो घर स्वर्गमा छ भने यो जीवन अन्तिम गन्तव्य होइन, बरु अनन्तकालको लागि तयारी गर्ने समय हो। त्यसो भए अन्तिम लक्ष्य के हो त? यी सबै सिद्धान्तहरूलाई आधार मान्दा एउटा सफल जीवन कस्तो देखिन्छ? किताबले यसको एउटा शक्तिशाली परिभाषा दिन्छ। किताबको अन्तिम चुनौती भनेको ज्ञानलाई व्यवहारमा उतार्नु हो। प्रश्न केवल परमेश्वरको उद्देश्य के हो भन्ने मात्रै होइन, बरु म आफ्नो पुस्तामा परमेश्वरको उद्देश्य कसरी पूरा गर्दैछु भन्ने हो।
यो काम गर्नको लागि एउटा आह्वान हो। लेखकले दाउदको बारेमा भनिएको यो कुरालाई सबैभन्दा महान सम्भावित प्रशंसाको रूपमा प्रस्तुत गर्छन्। दाउदले आफ्नो पुस्तामा परमेश्वरको उद्देश्य पूरा गरे। सोच्नुहोस् त, यो एउटै वाक्यले उद्देश्य प्रेरित जीवनको सम्पूर्ण सारलाई समेट्छ र किताबले हामीलाई एउटा प्रश्नको साथ छोड्छ कि हाम्रो बारेमा पनि यस्तै भन्न सकिएला?